एनपिएल त खतरनाक लिग हो, एनपिएल त आइपिएल भन्दा पनि राम्रो हुन्छ। साथीहरू, के लाग्छ, एनपिएल कस्तो हुन्छ? एनपिएलमा कतिवटा टिमहरू हुन्छन्? काठमाडौँ, बुटोल, जनकपुर, विराटनगर, दाङ, पोखरा, तपाईँको सिटीको टिम हुन्छ कि हुँदैन? कति हुन्छ त एनपिएल को प्राइज मनी? 10 लाख, 50 लाख कि 1 करोड? एनपिएल को महँगो खेलाडी को बन्छ होला? सन्दीप, दिपेन्द्र, सोमपाल कि रोहित? लास्टमा एनपिएल को लाइभ टेलिकास्ट कस्तो हुन्छ होला? युट्युबबाट लाइभ हुन्छ होला कि हुँदैन होला? यी सब कुराको उत्तर यो भिडियोमा छ। ढिला नगरी सुरु गरिदिउँ आजको खेलको कुरा। एनपिएल नेपाली क्रिकेटको लागि दसैँ जस्तै हो, किनभने एनपिएलले खेलाडी, can, fans सबैलाई फाइदा पुर्याउँछन्। एनपिएल राम्रो भयो भने खेलाडी र क्यानले राम्रो पैसा कमाउँछन्। राम्रो पैसा भयो भने अर्को सिजन झन् धेरै टिम हुन्छ। जति धेरै टिम त्यति धेरै पैसा हुन्छ। यो चलिरहन्छ। बस नेपाली र बाहिरी क्रिकेट फ्यानले एनपिएल हेरिदिनु पर्यो। अनि एनपिएल तपाईँहरूले हेरेर मात्र पनि सुपरहिट बनाइदिन सक्नुहुन्छ। अर्को कुरा, एनपिएल मङ्सिरमा हुँदैछ। त्यो टाइम अरू कुनै पनि इन्टरनेसनल लिगहरू हुनेवाला छैन। सो एनपिएलले यसको राम्रो फाइदा उठाउन सक्छ। एनपिएलमा राम्रो खेलाडीहरू आउन सक्छन्। राम्रो विदेशी खेलाडी आए एनपिएलको आउट अफ the country पनि क्रेज बढ्छ। तर एनपिएलमा विदेशी खेलाडी लिएर आउने जिम्मा भने टिम ओनरको हुन्छ, पारस दाइले भन्नुभएको। अब कुरा गरौँ एनपिएलको टिम ओनरहरू को को हुन सक्छन्। त्यसको लागि पहिलाका दिनहरूमा नेपाललाई कुन कुन कम्पनीले सपोर्ट गरिरहेको थियो, नेपाली खेलाडीहरूलाई कुन कुन कम्पनीले ब्रान्ड एम्बेसडर बनाएको थियो हेरौँ। वाइवाई company, Arna company, worlding company, eSewa company, IME pay company, Dish Home company लगायत धेरै कम्पनीहरू छन्। यदि यी सब कम्पनीले एनपिएलमा इन्भेस्ट गर्छन् भने टिमहरूले पारस दाइले भने जसरी इन्टरनेसनल प्लेयरहरूलाई डाइरेक्ट साइनिङ पनि गर्न सक्छन्। त्यो कुरामा कुनै पनि गाह्रो हुँदैन। अनि क्यानले गरेको टुर्नामेन्ट एनपिएल पनि सुपर डुपर हिट हुन्छ। एनपिएलमा के लाग्छ तपाईँहरूले, यो सब कम्पनीले इन्भेस्ट गर्छन् त? गर्न सक्छन्। धेरै कम्पनीले त अलरेडी गरिसके पनि होलान्। मलाई त लाग्छ यो पालि एनपिएल सुपर डुपर हिट भइसक्यो। नेपालको यो एनपिएलमा मलाई त लाग्छ यो सब भयो भने Zimbabwe, South Africa, West Indies, Ireland जस्ता टेस्ट कन्ट्रीका खेलाडीहरू सजिलै एनपिएल खेल्न आउनेवाला छन् नेपालमा। अब कुरा गरौँ नामहरू के के हुन्छ होला। काठमाडौँ, चितवन, पोखरा त फिक्स भइसकेका नामहरू हुन्। यो नामहरू त पक्का हुन्छ। बाँकी हुन्छ तीन चारवटा टिमहरू, तिनीहरूको नाम के हुन्छ होला? म तपाईँहरूलाई सम्भावित नामहरू भन्छु। धनगढी, विराटनगर, जनकपुर, बुटोल, झापा, ललितपुर। मलाई चाहिँ यही नामहरू लाग्छ। योभन्दा अरू नामहरू हुँदैन भनेको होइन। यी नामहरू भन्दा फरक नामहरू पनि हुन सक्छ। तपाईँको सिटी या तपाईँको जिल्लाको नाम पनि हुन सक्छ, किनभने क्यानले टिम ओनरहरूलाई आफ्नो टिमको नाम आफ्नै मर्जीले राख्ने अनुमति दिएको छ। अनि साथीहरू, अस्ति एनपिएलले आफ्नो लोगो धुमधाम पारामा रिलिज गरेको थियो। तपाईँहरूलाई चाहिँ लोगो कस्तो लाग्यो? मलाई चाहिँ लोगो एकदमै राम्रो लाग्यो। एनपिएलको लोगो इभेन्ट जसरी एनपिएलले मेबी अर्को इभेन्ट राखेर एनपिएलको ट्रोफी र एनपिएलको टिमहरूको नाम छिट्टै रिभिल गर्नेवाला छ। एनपिएलको हिस्ट्री त छैन, तर क्यान र अरू कम्पनीले नेपालमा धेरै टुर्नामेन्टहरू गरेका छन्। इन्टरनेसनल म्याचेस जस्तो हाइप भने प्रिमियर लिग अथवा लिगहरूले पाएको छैनन्। मलाई त लाग्छ यदि फ्यानहरूले एनपिएललाई माथि देख्न चाहन्छन् भने अरू केही गर्नु पर्दैन। जसरी खेलाडीहरूले प्रोफाइल पिक्चर राखेका थिए, त्यसै गरी प्रोफाइल पिक्चर राखिदिएर गेम हेरिदिए मात्र पुग्छ। एनपिएलमा जुन खेलाडी आउँछन्, तपाईँको फेभरेट होस् या हेटेस्ट खेलाडी होस्, जस्ट आउने खेलाडीलाई सपोर्ट गरिदिए पुग्छ। अनि साथीहरू, तपाईँहरूलाई एनपिएलको प्राइज मनी कति हुन्छ जस्तो लाग्छ? 10 लाख, 50 लाख त योभन्दा अगाडिका टुर्नामेन्टहरूमा पनि थिए। मलाई त लाग्छ साथीहरू, मिनिमम पनि 1 करोड हुनुपर्छ, अनि मात्र यो लिगको ब्रान्ड भ्यालु बढ्छ। 1 करोड प्राइज मनी हुनै पर्ने टुर्नामेन्टमा खेलाडीहरू कतिमा बिक्री हुन्छन् होला त साथीहरू? मलाई लाग्छ एउटा खेलाडीको मिनिमम वेजेस पनि 1 लाख होस्, अनि राम्रो खेलाडीको बिडिङ चाहिँ 10 लाखबाट सुरु होस्। साथीहरू, सन्दीप, रोहित र दिपेन्द्रमा एनपिएलको महँगो खेलाडी को बन्छ सोचिराख्नु भएको छ भने तिनीहरू तिनैजना हुँदैनन्। मैले फेरि इन्टरनेसनल प्लेयर हुन्छ भन्न खोजेको चाहिँ होइन। मैले तपाईँहरूलाई यी तिनैजना प्लेयरलाई टिमले डाइरेक्ट साइनिङ गर्छ र यिनीहरूलाई क्याप्टेन बनाउँछ भन्न खोजेको हो। जो प्लेयर अक्सनमै हुँदैन, त्यो प्लेयर कसरी एक्सपेन्सिभ प्लेयर बन्न सक्छ? अनि साथीहरू, एनपिएलको लाइभ टेलिकास्ट कसले गर्छ होला? मलाई लाग्छ telecast Kantipur, Himalayan television, AP1 television, Action Sports मध्ये एउटा टेलिभिजनले गर्नेवाला छ। अनि तपाईँहरूलाई के लाग्छ, युट्युबमा लाइभ हुन्छ कि हुँदैन? युट्युबमा त 100% लाइभ हुन्छ, किनभने नेपाली भ्युवर्सहरू टिभीमा भन्दा धेरै युट्युबमा हेर्न रुचाउँछन्। अनि सबै भ्युवर्स युट्युबमा भएपछि लाइभ नि भइहाल्यो, युट्युबमा तनावै लिनु परेन। एनपिएल सक्सेसफुल हुन्छ होला र भन्ने होइन साथीहरू, एनपिएललाई हामीहरू सबैजना मिलेर सक्सेसफुल बनाउनु पर्छ, किनभने एनपिएल नेपाली क्रिकेटको फ्युचर हो। यो राम्रो भयो भने नेपालले फ्युचरमा धेरै खेलाडीहरू पाउँछ। जसरी इपिएलले नेपाललाई यङ्स्टर खेलाडीहरू दिएको थियो, त्यसै गरी एनपिएलले पनि दिन सक्छ यङ्स्टर खेलाडीहरू। अनि साथीहरू, इपिएलले कुन कुन यङ्स्टर खेलाडी दिएको छ जान्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको भिडियोमा क्लिक गरौँ। अनि साथीहरू, नेपालको लागि डेब्यू गेममै 3 विकेट लिने हेमन धामीसँग हामीले लिएको इन्टरभ्यू हेर्न चाहनुहुन्छ भने स्क्रिनको भिडियोमा क्लिक गर्नुहोस्। अनि साथीहरू, यो च्यानल लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। हस्त साथीहरू, जय खेल, जय नेपाल।